अभिधम्म, द सुप्रिम नलेज´
सम्बन्धि सारसंक्षेपमा व्याख्या। A brief explanation of the essence of the Abhidharma, the Supreme Knowledge. Shakyamuni Buddha या सम्यक सम्बुद्धले अलिक गहन र गहिरो रूपमा अब दुखी र असन्तुष्ट स्वभावबाट पार पाउन र सदा सदाका लागि मुक्त हुनका लागि, दुःख मुक्तिका लागि के कति विधि र उपायहरूको साधना र तत्सम्बन्धी ज्ञानहरूको आवश्यकता पर्दछ भन्ने सम्बन्धमा सूक्ष्म रूपमा रौचिरा अध्ययन या विश्लेषण, माइक्रोस्कोपिक एनालिसिस गरी प्रज्ञाको जागृत गराई सम्यक मार्गको कसरी अभ्यास गर्ने अर्थात् how to do भन्ने सम्बन्धमा उच्च कोटिको देशना, जसलाई परमर्थ देशना या परम अर्थ बोकेको परम सत्यहरूको ज्ञान प्रदान गर्नुभएको छ अभिधम्म पिटकमा अर्थात् अभिधर्म पिटकमा। यस पिटकमा मानव जातिको जन्मदेखि लिएर मृत्युसम्मको प्रक्रियाहरूलाई सम्झाइएको छ। यस्तो परम अर्थ बोकेको ज्ञानमा विशेष गरेर चार प्रकारका परमार्थ सत्यहरू, एब्सोल्युट ट्रुथ्सका बारेमा विशद विवेचना र जानकारी उपलब्ध गराइएको छ। पहिलो हो चित्त, यानि कि माइन्ड स्टफ, र त्यसमा पनि मनका सामग्रीहरू मध्येमा पनि प्रमुख संकाय भनेको या प्रमुख घटक भनेको चेतना, the consciousness, जसले व्यक्तिको आन्तरिक र बाह्य संसार र त्यसभन्दा पनि परको विमुक्त अवस्थाको बारेमा नित्य अनुभव र बोधगम्यताका लागि परिस्थितिलाई प्रकाशित र मार्ग प्रशस्त गर्ने काम गर्दछ। त्यसरी नै दोस्रो नम्बरमा चेतसिक अर्थात् मनका विविध प्रकारका अवयवहरू, the mental factors. तेस्रो हो रूप या मेटर या फिजिकल फेनोमेनन। त्यसरी नै चौथो हो निब्बान या निर्वाण। अभिधम्ममा व्याख्या गरिएको छ कि चित्त, विशेष गरेर चेतना, प्रत्येक क्षणहरूमा ताजा र नयाँ या नूतन रूपमा उत्पन्न हुन्छन्। त्यसैले चित्तं पवासर या चित्त या चेतनामा कुनै किसिमको अन्तर्निहित दाग धब्बाहरू या मैलहरू हुँदैन, निष्कलङ्क हुन्छ भनेर भनिएको छ। तर पछि चेतसिकहरूका कारणले चित्त धमिलिन जान्छ। मनमा प्रश्न उठ्न सक्छ, चित्तसँग कसरी चेतसिकहरू या मानसिक कारकहरू सम्बन्धित हुन जान्छन् त? त्यसको उत्तर हो, जब केही कुरा सम्बन्धित इन्द्रियको सम्पर्कमा आउँछन्, जस्तै केही कुरा देख्नु वा सुन्नु या रूप, शब्द, रस, गन्ध, स्पर्श,
मनमा हरपल जसो उठिरहने विचार र भावनाहरू
आदि बेहोसीमा या प्रमादी अवस्थामा या केयरलेस भएर प्रवेश पाउँछन्, तब जान्ने संकाय या चित्त धमिलिन्छ। किनकि अविद्या पच्चयो संखारा, अर्थात् अविद्याको अवस्थामा या अविद्याले या जानकारी नहुनाले गर्दा संस्कारहरू, मेन्टल इम्प्रेसन या अझ गहिरिएर भन्दा the potent mental reactions stored in the brain.
मस्तिष्कमा या चित्तमा प्रतिक्रिया स्वरूप अंकित हुन गएका
या एउटा मानसिक छाप या मेन्टल इम्प्रिन्ट कर्मको रूपमा पैदा हुन्छ। जब अभिल्लो कार्यहरूले अंकित कर्म या छाप या संस्कारहरू सक्रिय हुन जान्छन्, तब कर्म बीज या कर्मको बीज तयार हुन्छ। यी अव्यक्त कर्म बीजहरूले त्यसपछि प्रारम्भिक मानसिक अवस्थाको उत्पत्ति हुने अवस्थालाई नयाँ चित्तसँग पोतिएर पहिलो चेतसिकहरू भावना, धारणा, इच्छा आदि आदि विविध प्रकारका चेतसिकहरू निर्मित हुन बल प्रदान गर्दछन्। उदाहरणका लागि यदि कसैले क्रोधित अनुहार बनाएर आयो भने रिस वा द्वन्द्वसँग सम्बन्धित विगतका कर्महरूद्वारा अंकित भएको संस्कार अनुसार नै डर र तनाव जस्ता चेतसिकहरू उत्पन्न हुन्छन्। अनि यदि कसैले आफ्नो प्रियजनलाई देख्यो भने फेरि सकारात्मक विगतका कर्म बीजहरू या संस्कारहरूद्वारा खुसी र प्रफुल्ल भएको भावनाहरू या चेतसिकहरूको जन्म हुन जान्छ। चित्त स्वयं आफै निष्कलङ्क रूपमा उत्पन्न हुँदा पनि चेतसिकहरूको सुरुवात इन्द्रियगत सूचना या सेन्सरी इनपुट्सद्वारा उत्तेजित या स्टिमुलेट हुन जान्छ। त्यसैले इन्द्रियहरूको सम्पर्क र पहिला सङ्कलित स्मृतिगत सूचना
या मेमोरीहरूको सहायताले
त्यसलाई कसिलाउने, जान्ने
र चित्तधारामा प्रवाहित गराउँदछ।
बुझ्नुपर्ने कुरा भनेको यी दुई चित्त र चेतसिकहरू छुट्टा छुट्टै नभई एक अर्कामा अभिन्न रूपमा अनि अन्तर्सम्बन्धित भएर अन्तर्क्रिया गर्दछन्। अर्को प्रमुख चासो र जिज्ञासाको विषय भनेको हाम्रो चित्त या कन्सियसनेस र चेतसिक द मेन्टल फ्याक्टर्सहरू बीचमा कसरी अन्तर्क्रिया हुन्छ त? अनि हामीले हाम्रै आफ्नै अन्तर्जगत र बाह्य जगत अर्थात् संसारलाई बोध र अनुभव कसरी गरिरहेका हुन्छौँ त भनेर बुझ्नु नै गाँठी कुरा हो। चित्तलाई चेतनाको आधारभूत प्रवाह, द बेसिक स्ट्रिम या करेन्ट अफ कन्सियसनेस भनेर अभिधम्ममा स्पष्ट्याइएको छ। यो चित्तको आधारभूमिमा नै सबै कुराहरू प्रतिबिम्बित हुन जान्छन्। सुरुवाती अवस्थामा चित्त एउटा सफा ऐना जस्तो हुन्छ। तब चेतसिक मेन्टल फ्याक्टरहरूद्वारा व्यक्तिको मानसिक कारक वा गुणहरू चित्तको पल प्रतिपलको प्रवाहमा उत्पन्न हुन जान्छन् र चित्तको प्रवाहमा नै फेरि बिलाएर पनि जान्छन्। चित्तसँग जोडिएका यी भावना या फिलिङ्स या धारणा र बुझाइ या पर्सेप्सन्स र अभिप्राय या इन्टेन्सन्सहरू पनि सबै नै थाहै हुँदैनन्, उत्पन्न हुने र विलय भएर जाने स्वभाव धर्मका हुन्छन्। अभिधम्ममा अशोभनीय चेतसिकहरूको बोलवाला हुन गएमा स्वयं व्यक्ति र सङ्घ समुदायलाई नसुहाउने खालको,
नैतिक र नीतिसङ्गत नभएको,
इमोरल एन्ड अनइथिकल खालका अकुशल चित्तहरूको निर्माण हुन जान्छ। त्यसरी नै शोभनीय चेतसिकहरू चित्तभित्र प्रभावी हुन गएमा स्वयं व्यक्ति र सङ्घ समुदायलाई सुहाउने खालका मर्यादित र नैतिक आधारहरू भएका, इथिकल स्ट्यान्ड पोइन्ट भएका कुशल चित्तहरूको उदय र निर्माण हुन जान्छ। चित्त र चेतसिकहरूको उदय र संयोजनद्वारा एक चित्त क्षण या मनको एउटा पल, a momentary state of mind को सिर्जना हुन जान्छ। उदाहरणका लागि चित्त एक प्रकारको रंगमञ्च जस्तो हो भने विभिन्न रूप धारण गरेका कलाकारहरू जसलाई केही क्षणका लागि दिइएको भूमिकासहित अभिनय गर्नेहरू चेतसिकहरू हुन्। त्यस्तै अर्को उदाहरणका लागि हाम्रो नजरमा स्वच्छ र सुन्दर फुलै फुलको प्राकृतिक दृश्य जब देखा पर्दछ तब दृष्टि चेतना या भिजुअल कन्सियसनेस नै चित्त हो भने मनमा आनन्द, सुखद र विश्रामपूर्ण स्थितिको बीज वा कारण भनेको फेरि चेतसिकहरू हुन्। समग्रमा भन्दा चित्त चेतसिकको खेलकुदमा नै सबै कुरा घटित भइरहेको हुन्छ। चित्तले नै चेतसिकहरूलाई क्षण क्षणमा प्रकट गर्न सन्दर्भ सामग्रीहरू या अङ्ग्रेजीमा भन्दा इभेन्ट्सहरू र त्यसको माध्यम वा मिडियमसिप पनि प्रदान गर्दछ। साथै आधारभूत चेतना प्रवाहले नै व्यक्तिको मानसिक घटनाहरूको लागि भूमि पनि तयार गर्दछ। त्यसैले चित्त माझिनु बहुत जरुरी छ। चित्त नै प्रधान हुन्छ अभिधर्मको ज्ञानमा। तेस्रो हो रूप यानि कि मेटर या फिजिकल फेनोमेनन या शारीरिक घटनाहरू या शारीरिक घटकहरू। उपरोक्त चित्त चेतसिक र रूप परमार्थ सत्यहरू भए तापनि यिनीहरू लौकिक सत्य या रिलेटिभ ट्रुथ या कन्डिसनल ट्रुथ या एउटाको उपस्थिति र अवस्थितिमा मात्र अर्काको स्थिति र उपस्थिति रहन्छ भने त्यस अवस्था छिन्न भिन्न भएमा नरहने अवस्था रहन्छ। र चौथो परमार्थ सत्य भनेको निब्बान या निर्वाण। यस निर्वाणका सम्बन्धमा यो एउटा लौकिक घटना भन्दा पनि पारलौकिक अवस्थिति हो। निर्वाणको स्थिति लाभ गर्नु भनेको परम आनन्दको स्थिति लाभ गर्नु हो। साथै निर्वाण अमता र असङ्खता अर्थात् जसको न मृत्यु हुन्छ न जन्म नै, not arising and not passing away. त्यसैले यहाँ एउटा कुरा के बुझ्नु जरुरी छ भने भगवान बुद्धले भन्नुभएको अनिच्चावत संखारा उप्पाद वय धम्मिनो, अर्थात् सबै संस्कारहरू या निर्मित भएका कुराहरू अनित्य र अस्थायी हुन्, उत्पन्न हुने र ढिलो चाँडो परिवर्तन भएर व्यय हुने स्वभाव धर्मका हुन्छन् भन्ने अर्थ हुन्छ भने र चित्त चेतसिक र रूप यी तीनै कुराहरू अनित्य हुन्, तर यो निब्बाण या निर्वाण भने नित्य हो। तसर्थ बौद्ध दर्शनमा चित्त या चित्त विज्ञान द कन्सियसनेसलाई पनि अनित्य र अस्थायी नै मानिन्छ। निर्वाण सत्यको प्राप्ति हुनु भनेको फेरि नित्य र थायी अनि अपरिवर्तनीय हो भनेर जान्नु। विश्व ब्रह्माण्डीय नियमबाट अप्रभावित निरन्तरको परिवर्तन या रिसाइक्लिङ प्रोसेसहरू रोकिएपछिको अवस्था हो, जसको जन्म हुँदैन, मर्ने वा बिलाउने कुरा पनि भएन। यो निर्वाण भनेको खासमा के हो अनि किन चित्त चेतसिक र रूपलाई लौकिक मुन्डेन अनि निर्वाणलाई मात्र पारलौकिक या यस लोकभन्दा परको या सुप्रमुण्डेन भनिएको हो? निर्वाण यस्तो परम स्थिति हो जसमा नामरूप यानि कि माइन्ड एन्ड मेटर बीचको रस्ताकसी र घम्साघम्सी सम्पूर्ण रूपले रोकिएको हुन्छ या बलिरहेको अवस्थाहरू निभ्दछन् र उम्लिरहेको र छड्किरहेको कुराहरू बन्द हुन्छन्। अर्को बुझ्नुपर्ने कुरा भनेको यो परम सत्यलाई सामान्य मन या कमन एन्ड ओर्डिनरी माइन्डद्वारा जान्न र भेउ पाउन सकिँदैन, अर्थात् अनुभूत गर्न सकिँदैन। यो निर्वाणको प्राप्ति भनेको परम सुखको अवस्था हो, जुन सम्पूर्ण रूपले जागेको वा शुद्ध बोध मात्र बाँकी रहेको परम साधकहरूले मात्र अनुभूत गर्दछन्। चलन चल्तीको भाषामा भन्दा फुल्ली इन्लाइटनमेन्ट भएपछि मात्र यसको अनुभूत हुन्छ। यो निर्वाणको जुन कुरा छ, यो अकारण, अनिर्मित, अजन्मा र अपरिवर्तनीय स्थिति हो। त्यसैले यो पारलौकिक हो, सुप्रमुन्डेन हो। यस्तो मोक्षदायिनी विद्या या धर्मलाभका सम्बन्धमा गहन र विशेष अनि सारभूत रूपमा, किन सारभूत रूपमा भन्दा शाक्यमुनि बुद्धले आफ्नो माताको अनुपाधिशेष निर्वाणका लागि भनेर देवभूमिहरूमध्ये तावतिंस देवभूमिमा अन्य देवताहरू सन्मुख दिनुभएको विशेष धर्मदेशना या अभिधम्म छोटो समयका लागि मनुष्य लोकमा भिक्षाटनका लागि आउनुहुँदा भगवानलाई सारीपुत्रले सधैँ जसो भेटेर, भगवान हजुरको गाथामा कुशल मङ्गल नै छ होला, अनि भगवान हजुरले आज के मर्जी भो तावतिंसमा, मलाई छोटकरीमा भए पनि बताइबक्स्योस् न भनेर भन्ने गर्दथे। त्यसैले छोटो समय सीमाभित्र लगातार वर्षावासमा रहँदा र भिक्षाटनका लागि मनुष्य लोकमा तावतिंस देवभुवनबाट पदार्पण भई संक्षिप्त रूपले दिनुभएको धर्मदेशना भनेको नै अभिधम्म पिटक हो, जुन अन्य 500 अरहन्तहरूलाई सारीपुत्र भन्तेले रिले ट्रान्सफर गरिएको उच्च ज्ञान, सुप्रिम नलेज हो, जसलाई 42,000 धर्म स्कन्धहरू का रूपमा संग्रहित रहेको छ अभिधम्म पिटकमा। अर्को सत्य या ट्रुथ या रियालिटी भनेको बौद्ध वाङ्मयमा या दर्शनमा समुति सत्य या समुति सत्य या कन्भेन्सनल ट्रुथ भने जस्तै पानी, हावा, घर, मानिस आदि जस्ता सत्यका विषयहरूमा सूत्र पिटकहरूमा विविध उल्लेख छ। तर यो अभिधम्म पिटकमा समुति सत्य भन्दा पनि परमत्थ सत्य या वास्तविक सत्य या परमार्थ सत्य, एब्सोल्युट ट्रुथ, अल्टिमेट ट्रुथ का विषयमा जानकारी गराइएको छ। उदाहरणका लागि पानी हो समुति सत्य, त्यसैलाई अभिधम्मले H2O, दुईवटा हाइड्रोजन र एउटा अक्सिजनको अणु मिश्रित रूप भनेर मान्दछ र यो H2O हो परमत्थ सत्य। मानिसकै उदाहरण लिउँ। मानिसलाई नाम दिएको हुन्छ उसको रूपको आकार प्रकार रङ्गको आधारमा, जस्तै आर्यन,
मङ्गोलोइड,
नेग्रोइड, द्रविडियन आदि आदि। अनि महिला, पुरुष, बच्चा, वयस्क, यिनीहरू परम्परागत सत्य या समुति सत्य, कन्भेन्सनल ट्रुथ हुन् भने यिनीहरू सतै हुन्छन्। यो ज्ञान सतै ज्ञान हो। तर अलिभित्र व्यक्तिलाई या मानिसलाई निहाल्ने हो भने पञ्चस्कन्ध, जस्तै रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध अनि चतुर्महाभूतहरू जस्तै पृथ्वी अर्थात् सोलिड, आपो या जल लिक्विड, तेजो या तेज या ऊर्जा या ताप र अग्नि, हिट एन्ड एनर्जी अनि वायु, यी सबै घटकहरूको कम्पोजिट फर्म भनेको नै वास्तवमा मानिस हो। त्यसरी नै मानिसको परमार्थ सत्य भनेको नाम रूप अर्थात् माइन्ड एन्ड मेटर या साइकोफिजिकल बिइङ या शरीर र मन, माइन्ड एन्ड बडी नै हो। यी उपरोक्त तत्त्वहरू नै परमत्थ सत्य या परम अर्थ बोकेको, हायर मिनिङ भएको सत्य हो, जो सबैमा एक समान लागू भएर आएको हुन्छ, जुन कुरा अभिधम्म पिटकमा विस्तारमा बताइएको छ। आजलाई यति।